के त 10 रुपियाँको अरे, 10 रुपियाँको ठस्स गर्नु कति यस्तो र यस्तो।
यहाँ एक्सपायर के के
न एक्सपायर न के।
मतलब यिनीहरूले त प्याकेटमा किनेर डिब्बा हालेर बेच्ने चाहिँ यसलाई।
अनि त्यसरी 10 रुपियाँको एउटाले यिनीहरूलाई फाइदा हुन्छ होला।
किन्ने बेला फाइदा किन्दा नि, बेच्दा पनि फाइदा बेच्नु।
त्यही त हो नि। त्यस्तो त भाँडासाँडा उठाउने होला नि।
आफ्नै होला नि।
साथीहरू, हामी चाहिँ नानीलाई छोडेर आयौँ। कति पानी हो। अनि 10-10 रुपियाँको यस्तो किनेर खायौँ। अब घर गएर माइलीलाई मासु पकाइदिन्छ। हामीले झोलदाल बनाएर खाऊँ है।
म चाहिँ
झ्याउ अल्छी लाग्छ साथीहरू। हिजोको फ्राई आलु पनि छ, जाँगोलाई झोलदाल बनाएर खाने, नत्र त्यही आलुसँग खाने गर्न पनि सक्छौँ। अनि माइलीको कपडाहरू टन्ना सन्ना सिरकको छेउलो सेउलो यता त्यता धोइदिउँला भनेको साथीहरू। अनि भोलि चाहिँ अब नुहाइधुवाइ गर्नु पऱ्यो, पर्सि बिहानै लाग्ने भनेको। त्यो अल्छी लाग्छ फेरि। साथीहरू, यता चाहिँ मासु पाक्दैछ कि लोकल कुखुरा, यो चाहिँ देख्न सक्नुहुन्छ। अनि सुत्केरीलाई चाहिँ धेरै तेल नहाल्ने भएर अलिअलि हालेको होइन रेखा, किनकि धेरै खानुहुन्न अरे, घाउहरू पाक्ने यता त्यता सम्भावना हुन्छ अरे। हामी कहाँ हिँड्दैछौँ गाइज? भाँडा धुन। ए भगवान्, साथीहरू यति अल्छी लाख, यति अल्छी लाख,
लान्छु म बाल्टी लिएर आउँछु, बाल्टी पखाल्नु पर्यो नि।
के गर्नु? के त्यो ठुलो पानी सानी भरि भएको त्यसमा फाल्न पऱ्यो है, पानीको के कमी छ र?
ल फालेर ल्याउँछु। ल भिजाँदै गर।
ए मोबाइल राख्ने ब्याग ल्याइदियोस् न।
कहाँ र?
हँ, तेरो ब्याग
कहाँ र? ल ल त्यही
तेरो धुने होइन र ब्याग
धुने हो।
ले, मोबाइल राखौँ लास्टमा धुम्ला ख। अनि साथीहरू, हामी चाहिँ खाना खायौँ, नानीलाई छोडेर आएर अघि नै आएको, आएर अनि त्यस पछाडि फेरि बाबुलाई त्यहाँ उसमा के अरे हेल्थ पोस्टमा सुई लगाउन लग्यौँ साइली र मैले। अनि लगाएर फेरि आएर खानासाना बनाएर, खाना बनाएर हिजोको तरकारी त्यो आलु फ्राई अनि आज अन्डा बनायौँ, त्यही खायौँ साथीहरू। माइलीलाई त अघि नै खान दिएको, अब एकछिनमा फेरि खान दिनु पऱ्यो। सुत्केरीलाई त अब भोक लागेको लागेको छ नि त। अनि यहाँ के तन्ना सिरानीको छेउलोहरू, सिरकको छेउलोहरू यता त्यता, अब भोलि आफै नुहाइधुवाइ यता त्यता गरेर पर्सि गइन्छ नि त, त्यही भएर सबै लुगाहरू अनि नानीको ड्रेसहरू धोइदिउँ भनेर साइली मैले यहाँ यत्रो लुगा ल्याएको छौँ, देख्न सक्नुहुन्छ। अनि म चाहिँ धुन्छु, साइलीले पखाल्छ साथीहरू। यस्तै छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ। अहिले चाहिँ 1:30 भयो, देख्न सक्नुहुन्छ। यो घाम फेरि 12 बजेको चाहिँ टक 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 छ कि साथीहरू। अब हामीलाई यो कपडा धुन पनि कम्तीमा कति घन्टा लाग्ने, यति धेरै छ नि, खाँडी खाँडी एक प्राँत छ साथीहरू। के गर्नु, यस्तै छ। यहाँ ढौ भएको छ, डढेर कालो निलो भइहाल्यो। के अरे गर त त्यसरी
तल हेरेको।
अनि उता हेरेर यता हेरिस् र फेरि।
ए उता त उता हेरेको।
अनि हामी चाहिँ भर्खरसम्म कपडा धोयौँ साथीहरू। अनि कपडा धोएर सकेर छपाछपले सुकायौँ। अनि अहिले चाहिँ 3 बजेर 10 मिनट गएको छ। 3:15मा चाहिँ नानीको छुट्टी हुन्छ नि त होइन। अनि हामी चाहिँ नानीलाई
अस्ति यता 3:21सम्म 25सम्म ननिस्किएको म गरी चर्मे।
ओ अरू निस्केको त मात्रै, ए भगवान्।
अँ तेरो सकेर आउनु भन्नु पछि मैले मिसलाई एक क्लासको छुट्टी भएन र भनेको, छुट्टी त भयो, अरू निस्क्यो तिमीले, अरू सकेपछि निस्क्यो, तिमीले सकेन क्या, त्यही भएर सकेर निस्किनु भनेर होला।
यस्तो छ साथीहरू। अनि त्यसको जति माया चाहिँ यो संसारमा कसैको लागेन होला। फेरि बिहानभरि कल गरियो, झगडा गरियो, लडियो, फेरि उत्तिखेर माया पलाउँछ साथीहरू। अनि लिन हिँडेको कि अब बाटोमा फेरि कल गर्दै फेरि एकछिन त फेरि माया बस्छ, फेरि अहिले घर गएपछि फेरि झगडा हुन्छ साथीहरू, त्यस्तो हो। अनि हामी चाहिँ नानी लिन हिँडेको के रे, छुट्टी भयो कि नै, यतैसम्म हिँड्दै आँटो हुन्थ्यो, उहीँसम्म जाने होला है।
उहाँ बसौँ रेखा त गेच्छिम निस्केर आला होइन।
ल ल।
अघि बाबुलाई चाहिँ ऊ यहाँ आएर सुई लाएर गएको कि, सुई लाउँदा पनि एकैछिन ए गर साथीहरू, अनि त्यसपछि सन्चबाट निरायो, म त अचम्म परेँ। अनि घर आउने बेला त घर घर आइन्छ, अहिले घरतिर फर्किने बेलामा पक्लकै यो बाटो त हामी त कति बढ्दै जान्छौँ है रेखा।
यहाँको स्कुल पनि 3 बजी छुट्टिने रहेछ। अहिले भर 5 मिनट लाग्छ झर्दा, अहिले झन्डै आधी घन्टा।
त्यस्तो साथीहरू। अनि माइलीलाई चाहिँ त्यही ढिलो हुन्छ भनेर मासु तताइदिएर भात घिउ सबै रेडी बनाइदिएर आएको, खाना खा भनेर। अब उसलाई त भोक लाग्लाकै हुन्छ नि त, त्यही भएर। अनि कारेसको गाउँ चाहिँ मैले पहिल्यै देखाइरहेको थिएँ साथीहरू, फेरि अहिले पनि देखाइदिएँ, यस्तो छ देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ छोरीलाई लिएर आयौँ साथीहरू। अनि पसलमा हात डोराइ डोराइ 30 रुपियाँ के गर्नु त तर लायो।
लेक चौकिस
छोरी साथीहरूलाई हेलो भने खै त नि, अनि के के पढेर आयो?
हेलो.
त ठुल्यान्डे
ABCD.
ठुल्यान्डे
ABCD। अनि अरू? अनि पसलमा फेरि के भनेको रे? के के खाम न भनेको?
ठुल्यान्डे के
कस्तो छ र?
मिठो।
मिठो, यम्मी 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 यम्मी, चुस्नु छिटो।
कस्तो छ? मलाई मन परेन, चिसो भए पो त्यो सुई जस्तो देख्यो नि। अनि घर गएपछि मम्मीले गाली गर्छ भनेर यतै सकेर गयो।
लुगा भएर
ल अब कपडा भरि 20 रुपियाँको केक खायो, 10 रुपियाँको यो 30 रुपियाँ तर लगाइदियो झुम्के पुतली।
त्यही त तर खान जाने यति खान्छ। अझ यहाँ त जेरस फोहोर बनाएर
हामीसँग पैसा छैन भन्दा पनि हात तानी तानी जाने। भोलिदेखि हामीसँग पैसा छैन है।
भोलि केही खाम नभने।
अनि खाजा खाइसक्यौ? अब गएर माम खाने? मामै खान्न कि साथीहरू, भात नखाए टेन्सन पार्छ, खालि पसलको खाने भन्ने। झन् हामी हुँदाखेरि के हुन्छ भन्दा साथीहरू, अब माया लाग्छ। मम्मीले भए त पिती पिती किनिदिन्न थियो होला, फेरि मम्मीले किनिदिनुहुन्न। पसलमा पसलको बाटो आयो नि मम्मीसित आएपछि त पसलमा पुलुक्क हेरेर खुरुखुरु आउँछ अरे क। हामीलाई त उहाँ यसरी तानेर के के खाम न, के के खाम न भन्दै होला नि। ए भरे। अनि साथीहरूलाई केही भन्न छ? थाके हौ र? हामी कहाँ जाँदैछौँ रे?
पँडेराको पानी।
पँडेराको पानी लिन। हाम्रो घरमा के आएर पँडेरामा पानी घिन लाग्ने। ए साथीहरू, हामी चाहिँ फेरि उहाँ माथितिर पुरानो धारामा पिउने पानी लिन हिँड्यौँ, चिसो पानी। यहाँ फेरि फोहोर आएको कि, फोहोर भन्दा त्यस्तो फोहोर होइन, अलिअलि कस्तो न कस्तो, अनि त्यही भएर खानै मन लागेन। अनि त्यस्तै छ साथीहरू। अनि ऊ त्यहाँ पानी लिन जाने, अनि त्यस पछाडि एक बोतल भुइँ खाएर आने हो।
अनि फेरि सानो बोतल लाग्ने।
तिमी जत्रो सानो होइन पानी पनि।
यो त झन् मजान्दा सानो है।
ओके।
ए खाजा के खाने एउटा नि आज?
चौचौ।
छोरी पानी कस्तो छ? मिठो छ। खायो तैँले खाइस्?
खाएन।
चिसो साथीहरू, कारेसको मूलको चिसो पानी। त्यो चिसो है। आनन्द। म चाहिँ यो पानी सक्छु अब।
नतलै छोरी त्यहाँ कमिला खुट्टामा चप्पलमा कमिला।
छोरी छोरी पानी खायौ?
खै।
यताको ओहो, यो त कति धेरै कमिला।
मैले यता भलक गरेको के साथीहरूलाई यता के भन्नु?
दाहिने खुट्टा कुन हो?
यो।
अँ।
यता भन् के, भगवान्लाई कसरी पूजा गर्नुपर्छ अरे यता सिकाइदेऊ साथीहरूलाई। साथीहरू अहिले चाहिँ 9 बज्न लाग्यो। राम के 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 गर्दा गर्दै समय कति छिटो जान्छ, छिटै सुत्ने भनौँ, सुत्ने बेला चाहिँ 10-11 बज्छ साथीहरू। अनि आज चाहिँ खाना भात नि कति खानु भनेर कस्तो कोदोको रोटी खानु मन लाग्यो साथीहरू। अनि साइली मैले चाहिँ कोदोको रोटी खाऊँ भनेर मैले कोदोको रोटी हालेर रेडी बनाइसकेको छु। अनि उता चाहिँ पास्ता पनि रेडी गराइसकेको छु। अनि आज चाहिँ कोदोको रोटी र पास्ता खान्छौँ साईली र मैले। अनि नानीहरूले चाहिँ अघि नै के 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 खायो अनि भर्खर सुतिसकेको छ, उठ्छ कि के गर्छ खान, अब त्यही पनि उठान्छौँ। अनि माइलीलाई चाहिँ भात र मासु रेडी भइसकेको छ। अनि अस्ति ठुलो भाले काटेर त्यो भाले सक्यो साथीहरू, लोकल भाले।
अनि फेरि आज उसको ससुरा आएर बडै मनको यत्रो टर्की काटिदिएर गएको छन्। अनि साइडले चाहिँ अब माथि फ्रिज सफाहरू गर्ने अनि फ्रिजमा राखिदिने गर्न लागेको छ। अब थोत्रे थोत्रे पकाएर खाने हो नि त। अस्ति नैको भाले आजसम्म भयो, अब यो टर्की कहिलेसम्म हुन्छ अनि फेरि अर्को अर्को काट्ने होला। ए कुखुरा त कति छ कति छ साथीहरू। अनि त्यही हो, अब चाहिँ हामी खान्छौँ। यस्तो भोक लागेको छ साथीहरू, आज दिउँसो खाजासाजा खाएनौँ नि त, त्यही भएर। साथीहरू खाना चाहिँ रेडी भयो, देख्न सक्नुहुन्छ। यता पास्ता अनि यता रोटी अनि यहाँ चाहिँ साइलीलाई छ। कस्तो ऊ खान मन लाग्यो हरियो खुर्सानी। अब यहाँ सबै सामान कहाँ हुन्छ त नि गाउँघरमा, हरियो खुर्सानी टमाटर समटर यता त्यता भएपछि मिठो हुन्छ। तर मलाई त्यस्तो भए पनि मिठो भयो। ल साथीहरू, आजको भिडियो चाहिँ है के के भयो मै मेसो भएको छैन,